नमस्कार। अभियान टेलिभिजनको नियमित कार्यक्रम बिज टकमा म दीपक गौतम आज पुनः एकजना नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम बिज टकमा हामी व्यवसायका कुरा गर्छौँ, व्यवसायीहरूका कुरा गर्छौँ। एक व्यवसायीले आफ्नो जीवनकालमा थुप्रै खालका आरोह अवरोहहरू भोगेका हुन्छन्, थुप्रै खालका सफलताका गाथाहरू गुथेका हुन्छन्। ती कुराहरूलाई समावेश गरेर हामी कार्यक्रममा प्रत्येक दिन प्रत्येक एपिसोडमा एकजना अतिथिसँग भलाकुसारी गर्नेछौँ। सोही क्रममा आज हाम्रो यस बिज टक कार्यक्रममा युवा व्यवसायी अर्जुन सापकोटाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ युवा व्यवसायी अर्जुन सापकोटाज्यूलाई।
नमस्ते।
अर्जुन सर, यहाँ उमेरले एकदमै सानो हुनुहुन्छ, हेर्दाखेरि अलिकति कम उमेरमै व्यावसायिक फड्को मारिरहनु भएको जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर,
त्यसैले सुरुवाती अवस्थामा यहाँले आफूलाई युवा व्यवसायी भनेर परिभाषित गर्दा कसरी आफूलाई चिनाउन चाहनुहुन्छ?
धन्यवाद सर। आजको यो कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। म सुरुवातमै जाउँ। लगभग आजभन्दा 10 वर्ष अगाडिबाट म हार्डवेयर व्यवसायमा आबद्ध भएँ। 10 वर्षबाट जब यो बिजनेसमा लागिसकेपछि सुरु सुरुमा त हामीलाई एकदमै अप्ठ्यारो थियो। अप्ठ्यारोको बावजुद पनि हामी थोरै थोरै गर्दै गर्दै सफलताको एउटा सिँढी चढ्नलाई सफल भयौँ र व्यवसायी नै भएर म आज चिनिन चाहन्छु र समाजसेवामा पनि उत्तिकै मेरो लगाव छ, झुकाव छ। त्यस्तै गरी म अरू क्षेत्रहरूमा पनि मेरो मोडलिङमा पनि होइन अगाडि नै छु, तर म आफूलाई व्यवसायी नै भनेर म चिनाउन चाहन्छु।
भनेपछि सरले लगभग 10 वर्ष अगाडि यो व्यावसायिक यात्रा सुरु गर्नुभयो।
हजुर,
10 वर्ष अगाडि व्यावसायिक यात्रा सुरु गर्दा कुन व्यवसायबाट सुरु गर्नुभयो सरले?
मेरो सुरुबाटै यही हार्डवेयर नै हो। मेरो निर्माण सामग्रीहरू, रड, सिमेन्ट अनि सेनेटरीहरू मेरो सुरुवातीमै यही थियो। पहिला सानो भोल्युममा काम हुन्थ्यो भने अहिले बृहत रूपमा अझै ठुलो तरिकाले काम गर्न थालेको छु र मेरो सुरुवात नै यही हो।
सरले सुरुवात कुन ठाउँबाट गर्नुभयो यो व्यवसायको चाहिँ?
मेरो भनपा 4
हजुर,
लङ्कुमा छ। अहिले त्यहाँ जहाँ मेरो घर अगाडि एउटा फनपार्क बनेको छ, त्यही फनपार्क अगाडि अर्जुन इन्टरप्राइजेस भन्ने मेरो आफ्नै निवासमा छ यो पसल।
हजुर।
मेरो बजारतिर त्यता होइन, मेरो गाउँमै हो अर्जुन इन्टरप्राइजेस लङ्कु भनपा 4।
भनेपछि लङ्कुबाटै सुरु गर्नुभयो 10 वर्ष अगाडि र आजको दिनमा पनि लङ्कुमै हुनुहुन्छ।
हजुर, सुरुवातीबाटै। हजुर, त्यही छ सुरुकै त्यो।
तर हिजो सुरु गर्दा सानो स्केलमा एउटा सानो क्षेत्रलाई समेटेर सुरु गर्नुभएको थियो।
एकदम। हजुर
आज यहाँको कार्यक्षेत्र चाहिँ व्यापक भएको छ।
हजुर।
यो व्यापक कार्यक्षेत्र चाहिँ चितवनमा मात्र सीमित छ अथवा अरू छिमेकी जिल्लामा पनि गएका छन्, के छ?
मेरो विचार चाहिँ छ अब यसको शाखाहरू खोल्ने होइन, अरू जिल्लाहरूमा पनि।
हजुर।
अहिले अब मसँग अलिकति यो परिस्थिति नमिलेको हुनाले हामीले त्यही एकै ठाउँमा सीमित गरिरहेका छौँ। त्यहीँबाट होलसेलहरू पनि, हामी खुद्राहरू पनि हाम्रो लगभग अहिले 2000 देखि 2200 घरहरूमा हामी सामान पठाउँछौँ। अहिले चाहिँ हामी त्यही एरियालाई मात्रै सीमित गरेका छौँ, पश्चिम चितवनलाई सीमित गरिरहेका छौँ। विगतका दिनहरूमा फेरि हामीले अरू शाखाहरू खोलेर अन्य जिल्लाहरूमा पनि लैजाने सोच छ।
भनेपछि अर्जुन इन्टरप्राइजेसमा कुनै पनि व्यक्तिले हार्डवेयरसँग सम्बन्धित सामानहरू लिन आउँदा होलसेल मूल्यमा पाउनेछन्।
हजुर, एकदम एकदम। त्यहाँ के कारणले सस्तो पर्छ भन्दाखेरि अब हुन त पसलेहरूले सबैले आफूले दिने चिजहरू सस्तो पर्छ, हामी आफ्नो गुणगान त गाइहाल्छौँ। त्यही पनि विशेष के छ भन्दाखेरि मेरो आफ्नै निवासमा छ। जस्तै भाडामा तिरेर हामी बजारतिर कति भाडाहरू तिरेर राखेका हुन्छौँ, 1 लाख 1.5 लाख एउटा सामान्य सटरहरूलाई पनि पर्छ आजभोलि। तर मेरो आफ्नै निवासमा मेरो आफ्नो जग्गा जति सबैमा मैले गोदाम बनाएको छु र एक सुका पनि भाडा लाग्दैन। त्यो भाडा झुकेको कारणले मैले कस्टमरहरूलाई जे भए पनि थोरै धेरै भए पनि सस्तो दिन सक्छु। एउटा कारण त्यो। एउटा कारण चाहिँ मैले अर्को कुनै पसलबाट किनेर ल्याएँ भने उहाँहरूलाई महँगो पर्न सक्थ्यो, तर म आफू डाइरेक्ट फ्याक्ट्रीसँग लिङ्क छ, फ्याक्ट्रीबाटै मेरो डाइरेक्ट माल आउँछ, रड सिमेन्ट सेनेटरी मेरो डाइरेक्ट काम हुन्छ। त्यो कारणले म एकदम सस्तोमा दिन सक्छु।
भनेपछि अर्जुन इन्टरप्राइजेसमा हामी हार्डवेयरसँग सम्बन्धित सामानहरू खरिद गर्न गयौँ भने मूल्य र गुणस्तर दुवै दृष्टिकोणबाट हामी चाहिँ सुरक्षित छौँ भन्ने महसुस गर्न सक्छौँ।
हजुर, एकदम गुणस्तर हो एकदम। यही कुरामा म बिचमा रोकेँ सरलाई।
हजुर,
गुणस्तरको कुरा आयो। म कहिले पनि आफ्नो इज्जत फाल्न चाहन्न।
म इज्जतको लागि, आफ्नो इमानको लागि, आफ्नो होइन आफ्नो अलिकति पनि इज्जत मेरो तल डाउन हुन्छ कि भनेर म धेरै जसो क्वालिटी खोज्छु। कोही साथीहरू हुनुहुन्छ अब सकेसम्म सस्तो पाए हुन्थ्यो भन्ने हुन्छ, म एकदम क्वालिटीमा बरु दुई पैसा थोरै महँगो परोस् चिजमा ओपिसी सिमेन्ट भनेपछि मैले राम्रो राम्रो गुणस्तर, अहिले नाम नलिउँ, राम्रो राम्रो सिमेन्टी मात्रै प्रत्येक दिन त्यसको ल्याब टेस्ट हुने सिमेन्टीहरू, त्यसमा गुणस्तर कम छ कि छैन भनेर हामी दिनदिनै चेक गर्ने एउटा हाम्रो माध्यम छ। चेक गरेर हामी राम्रो चिजलाई मात्रै फोकस गर्छौँ। ग्राहकलाई पनि हामी सकेसम्म राम्रै चिज हाल्नलाई हामीले प्रोत्साहन गर्छौँ र गुणस्तरलाई नै म एकदम मध्यनजर गर्छु।
यो चिज भनिरहँदा सरसँग एउटा क्वेसन गर्न मन लाग्यो मलाई, आम दर्शकवृन्दहरूले पनि सोचिरहेको हुन सक्नुहुन्छ।
हजुर,
जस्तै हामी केही काम गर्दैछौँ, सिमेन्ट किन्न गयौँ, रड किन्न गयौँ भने हामीले झट्ट हेरेर हामीले सिमेन्ट अथवा रड अथवा अरू सेनेटरी आइटमको गुणस्तर छुट्याउन त सक्दैनौँ।
सक्दैन हजुर,
आम नागरिकमा त्यो खालको विशेषता, त्यो खालको क्षमता हुँदैन भने अब त्यसलाई चाहिँ यहाँले कसरी परिभाषित गर्न सक्नुहुन्छ?
आउँदैन
एउटा व्यक्तिले कुनै पनि ठाउँबाट सामान खरिद गर्दा गुणस्तरीय छ या छैन भनेर छुट्याउन सक्ने आधारहरू केही हुन्छन् या हुँदैन, के छ त्यसको कुरा चाहिँ?
व्यक्तिलाई हुन्छ। यसमा कस्तो हुन्छ भने अब आजभोलि त हामी यत्तिकै पनि त्यसको गुणस्तर थाहा पाउनलाई हामीसँग नेटमा पर्याप्त सामग्रीहरू छँदैछ। हामीले हेर्दाखेरि आफ्नो घर निर्माण गर्दैछौँ, हामी सबै आफ्नो जीवनको कमाए जति सम्पत्ति त्यही एउटा घरमा पनि हामीले खनाएका हुन्छौँ। त्यत्रो घर निर्माण गर्दैछौँ भने क्वालिटीको हिसाबमा हामीले एकदम अवश्य ध्यान दिनैपर्छ। एनएस भएको चिज हाल्नुपर्छ। अब धेरै कम्पनी छ, म एउटा कम्पनी दुईवटा कम्पनी नाम नलिउँ, धेरै कम्पनीहरू छन्। त्यो कम्पनीमा पनि कति सिमेन्टीहरूको एनएस छैन, एनएस नभएको सिमेन्टी हाल्नु हुँदैन घरमा।
यो एनएसको चाहिँ नेपाल गुणस्तर हजुर।
नेपाल गुणस्तर प्राप्त, हजुर, त्यो नेपाल सरकारले पनि होइन त्यो अलिकति गुणस्तर चेक जाँच गरेर दिने एउटा लोगो हो। त्यो एनएस चाहिँ प्राप्त भएको छ कि छैन त्यो बोराहरूमा पनि लेखेको हुन्छ एनएस भनेर। प्रत्येक सिमेन्टीमा हुन्छ। कति सिमेन्टीहरू छन् एनएस नभएको पनि, एनएस नभएको चाहिँ घरमा हाल्नु हुँदैन होइन। धेरै कस्टमरहरूलाई थाहा नहुन पनि सक्छ, कहिलेकाहीँ पसलेलाई सिमेन्ट मात्रै भन्नुहुन्छ, उसले पठाउँदाखेरि मार्जिन त्यसैमा रहन्छ। फेरि एनएस नभएकोमा चिज मार्जिन पसलेलाई त मार्जिन हुन्छ, तर घर बनाउँदाखेरि आफ्नो घर कच्चा बन्दैछ कि त्यो कुरामा ध्यान दिनलाई एनएस भएकै सिमेन्टै हाल्नुहोस्, एनएस भएकै रड हाल्नुहोस् होइन। अझ अलिकति चलेको ब्रान्डहरू यहाँहरूले हाल्नुभयो भने अझै घर मजबुत बन्नेछ।
भनेपछि नेपाल सरकारबाट गुणस्तर नलिएका सिमेन्ट र रडहरू पनि बजारमा छन्।
हजुर, छन्।
अनि त्यसरी गुणस्तर चिन्ह प्राप्त नगरेका चिजहरू बिक्री वितरण गर्दा उहाँहरूलाई चाहिँ नेपाल सरकारले कारवाही गर्ने अथवा त्यो खालको प्रावधान छैन?
यस्तो हुन्छ, अब सुरुमै गुणस्तर कुनै पनि सिमेन्टीहरूले पाउने कुरा होइन। मार्केटमा फिजिसकेपछि त्यसको कस्तो राय सल्लाहहरू आउँछ, कस्तो त्यसको गुणस्तरहरू थाहा हुँदै जान्छ। नेपाल सरकारले पनि 5 वर्ष सुरुमै गुणस्तर दिएर पठाउने होइन। त्यो हुँदै गएपछि मार्केटमा गइसकेपछि 5 वर्ष 6 वर्ष 10 वर्ष गुणस्तर पाउनलाई टाइम लाग्छ। गुणस्तर नभएकोलाई गुणस्तर दिन मिलेन, सुरुमै गुणस्तर दिएर मार्केटमा फिजाउनु पनि भएन। सुरुमै नेपाल सरकारबाट गुणस्तर पनि दिँदैन होइन। अब छन् त्यस्ता सिमेन्टहरूको अहिलेसम्म गुणस्तर नपाइरहेको सिमेन्टहरू यहाँ हाम्रै नजिकै नजिकै छ फ्याक्ट्रीहरू दिनेहरू होइन। उनीहरूले अहिलेसम्म गुणस्तर पाएको छैन, तर मार्केटमा फिजिरहेको छ। त्यो चाहिँ हामीले कस्टमरले विचार गरेर, पसलेहरूले पनि आफूले चाहिँ होइन राम्रो चिज बेच्नुपर्छ भन्ने भयो भने बेच्नुहुन्न। ग्राहकहरूले अझ मेन लिँदाखेरि चाहिँ ग्राहकले एकदम ध्यान दिनैपर्छ त्यो कुरामा।
भनेपछि अर्जुन सापकोटाज्यूको भनाइअनुसार पनि हामीले निर्माण सामग्रीहरू खरिद गर्दैछौँ भने पक्कै पनि नेपाल गुणस्तर प्राप्त चिन्ह प्राप्त सामग्रीहरू मात्र खरिद गर्नुपर्छ, ताकि नेपाल सरकारले एउटा गुणस्तरको चाहिँ ट्याग लगाएको चिज भएमा हामीले किनेका खरिद गरेका निर्माण सामग्रीहरू बलिया र गुणस्तरीय हुन्छन् भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। अर्जुन सापकोटाजीसँग यो हार्डवेयर व्यवसायको कुरा गरिरहँदा यहाँले आफ्नो लगानीलाई हार्डवेयर सँगसँगै विभिन्न फन पार्कहरू, रिसोर्टहरू र अन्य सेक्टरमा पनि लगानी गर्नुभएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
हजुर हजुर,
अन्य कस्ता कस्ता सेक्टरहरूमा यहाँले आफ्नो लगानी विस्तार गर्नुभएको छ?
अहिलेसम्म त मैले यहाँले भनेअनुसारै फन पार्कमा मेरो लगानी, त्यसै गरी रिसोर्टहरूमा होइन, अहिले बन्दैछ हाम्रै नजिक पनि एउटा ग्यालेक्सी रिसोर्ट, त्यसमा पनि मेरो लगानी छ। हामी धेरैजना छौँ त्यहाँ पार्टनरी। त्यस्तै गरेर यस्तै यस्तै ठाउँहरूमा नै मेरो लगानी। मेन चाहिँ मेरो अब हार्डवेयर व्यवसायमै हो, कन्स्ट्रक्सनमा अझ हामी होलसेल पनि गर्छौँ, प्लस हाम्रो यो चाहिँ अर्जुन इन्टरप्राइजेस मार्फत चाहिँ तपाईँको निर्माण सामग्रीहरू मात्रै आदान प्रदान हुन्छ भने हाम्रो एउटा किस्मत कन्स्ट्रक्सन छ, त्यो कन्स्ट्रक्सनबाट होल ठेक्का तपाईँको कसैले घर बनाउन चाहनुहुन्छ उहाँहरूसँग टाइम हुँदैन, जस्तै डक्टरहरूलाई टाइम हुँदैन, अनि कोही विदेश हुनुहुन्छ उहाँहरूलाई घर बनाउनु छ यहाँ, उहाँहरूले डिजाइन यस्तो यस्तो भन्नुभयो भने हामी आफै, हामीसँगै इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई डिजाइन हामी आफै उहाँहरूले भने मार्फतको डिजाइन बनाउँछौँ, उहाँहरूलाई पठाउँछौँ। उहाँहरूलाई चित्त बुझ्दो डिजाइन आएपछि हामी त्यो सुरुवात गरेर हामी यो घरको मोटामोटी रकम यति हुन्छ है, हामी यस्तो यस्तो तरिकाले बनाइदिन्छौँ भनेपछि त्यसरी पनि हामीले घर बनाइरहेका छौँ। अहिले लगभग 28-30वटा घर हाम्रो रेगुलर बनिरहेको छ। हामी होल ठेक्का लिएर हामी यो कन्स्ट्रक्सनमा मार्फत हामी यो होल ठेक्का काम पनि गर्छौँ।
अनि यसरी जस्तै घरहरूको ठेक्का लिएर गर्दा त्यसमा जस्तै सिमेन्ट र बालुवाको मिश्रण कति हुने अथवा रड कुन क्वालिटी अथवा कति मात्रामा राख्ने भन्ने कुराहरू आउला।
हजुर, एकदम
जस्तै नेपालमा के छ भने कसैलाई हामीले ठेक्का दियौँ, काम दियौँ भने चाहिँ उसले जस्तै बालुवाको मात्रा बढाइदिने, सिमेन्टको मात्रा घटाउने, रड कम हुने, गुणस्तरहीन सामानहरू प्रयोग गरिदिने, बाहिर देख्दा चिटिक्क हुने, भित्र त्यसको गुणस्तर नहुने भन्ने खालको कुराहरू हामी सुनिरहेका छौँ।
एकदम हजुर,
सरको चाहिँ कन्स्ट्रक्सन कम्पनीबाट जाँदाखेरि त्यसमा कसरी मान्छेले चाहिँ विश्वास गर्ने?
विश्वास गर्ने एकदम राम्रो कुरा यो पनि। कस्तो हुन्छ भने हामी पहिले खुलाएर लेख्छौँ, हामी नेपाली कागजमै दुवै पक्ष बसेर हामी यो यो चिज हाल्छौँ डन्डीमा, यो यो कम्पनी जस्तै पञ्चकन्या स्टिल अहिलेको समयमा एकदम राम्रो एक नम्बरमा गन्छौँ हामी पञ्चकन्या स्टिल। हामी घर बनाउँदाखेरि हामी पञ्चकन्या स्टिललाई नै उहाँहरूलाई भन्छौँ हामी तपाईँहरूसँग 2 लाख रुपियाँ बढी लिन्छौँ, तर यो चिज जस्तै ओपी सिमेन्टमा शिवम सिमेन्टी, मारुति सिमेन्ट, हामी यो जुन सिमेन्टी एनएस छ र जुन प्रत्येक दिन ल्याब टेस्ट हुन्छ त्यो चिजहरूलाई हामीले पहिले खुलाइदिएका हुन्छौँ। शिवम, मारुति यसरी कम्पनी नै हामी खुलाएर लेख्छौँ, पञ्चकन्या डन्डी भनेर, ब्रिज सिमेन्ट भनेर हामी पहिले खुलाएका हुन्छौँ। एक खुलाएर सम्झौता अनुसार खुलाएर हामी जे भन्छौँ मापदण्डमा थोरै तलमाथि तपाईँले भने जस्तै बालुवा धेरै हाल्ने, सिमेन्ट कम हाल्ने त्यस्तो हुँदैन। हामी चाहिँ एकदम उहाँहरूको एउटा इन्जिनियर हुन्छ, हाम्रो पनि इन्जिनियर हुन्छ। हामी कुनै पनि साइडमा गएर हामी थोरै 2 बोरा जोगाएर हामी आफ्नो इज्जतलाई डाउन गर्न चाहन्नौँ होइन, बरु 2 बोरा बढी लागोस्। घरवाला कति त घरवाला नै हुनुहुन्छ, उहाँहरूको आफन्ती नै एकजना बसिराख्नु भएको हुन्छ। अनि त्यो 2 बोरा कम हाल भनेर म 2 बोरा जोगाउन थाल्दिनँ होइन, गुणस्तरमा अलिकति पनि कम हुँदैन। र ठेकदार जो ठेकदारले प्रत्येक घरहरू बनाइराखेको हुन्छ त्योभन्दा थोरै पनि कम गर्नलाई म दिँदिनँ, अलिकति बरु थोरै 1 बोरा 2 बोरा बढी जाओस्, तर गुणस्तर एकदम राम्रो तरिकाले हामी बनाउँछौँ। हामी बल्ल बल्ल एउटा होइन सुरुवाती क्रममा पनि छौँ, मैले अझै गर्नु छ, त्यही भएर म आफूलाई डाउन हुन दिँदिनँ, यो कुरामा ढुक्क हुनुहोस्।
भनेपछि यहाँको कन्स्ट्रक्सन व्यवसाय र यो हार्डवेयर व्यवसाय राम्रैसँग अगाडि गएको छ जस्तो हामीले महसुस गरेका छौँ। पक्कै पनि यहाँको व्यावसायिक सफलताको हामी कामना पनि गर्दछौँ।
धन्यवाद।
तर यो हार्डवेयरको काम गरिरहँदा, कन्स्ट्रक्सनको काम गरिरहँदा नेपालमा त धेरै किसिमका समस्याहरू व्यवसायीले भोग्नु परेको छ। त्यो सायद सरकारी गैर सरकारी पछि होस्, स्थानीय होस् अथवा राजनीतिक गैर राजनीतिक क्रियाकलापहरूबाट होस्, यहाँले अहिलेसम्म यो कामहरू गरिरहँदा भोग्नु परेका समस्याहरू के के छन्?
मनकै कुरा गरिदिनु भयो। समस्याहरू कस्तो आउँदो रहेछ भने कहिलेकाहीँ राजनीति अवस्थाले पनि चन्दा आतङ्कले एकदमै मचाउँछ है। हामीले अब थोरै दिन, अब थोरै चन्दा दियौँ हामी आफै पनि होइन, थोरै थोरै चाहिँ चन्दा दिन गर्न खोज्छौँ परे बेला, तर कस्तो हुन्छ भने तोकेरै भन्नुहुन्छ कतिजना। यो राजनीति तपाईँको यति दिनुपर्छ, 1 लाख दिनुपर्छ, 1.5 लाख दिनुपर्छ होइन, 50,000 दिनुपर्छ, पहिले तोकेर, अब जस्तै 5-10 हजार दिएर पनि हुन्छ भन्ने त्यस्तो कहिलेकाहीँ त्यो चिजहरूले एकदमै समस्या पार्दो रहेछ व्यापारमा। जस्तै अहिलेको यो समसामयिक समयमा कोरोनाले जत्तिकै होइन अप्ठ्यारो पारेको छ, सबैलाई अप्ठ्यारो छ यतिखेर। यस्तो चिजहरू बुझ्नुहुन्न उहाँहरूले, यति दिनुपर्छ, यस्तो यस्तो आउँछ कुराहरू, यो चिजले पनि हामीलाई एउटा समस्या हुन्छ, एउटा समस्या। अर्को समस्या के हुन्छ भने हाम्रो धेरै ठुलो लगानी हुँदै जान्छ, लगानी बढ्दै जाँदाखेरि प्रत्येक सबै घरहरूले चाहिँ क्यास दिने भन्ने हुँदैन, यो नगद उठाउनलाई बहुत समस्या हुने, कसैले घर बनाइसकेपछि त्यो थुपुक्क बस्ने, फोन नउठाउने, त्यस्तो समस्याहरू पनि हुन्छन्। कति लगानीहरू हाम्रो डुबिरहेको पनि हुन्छ होइन कति ठाउँमा, यी समस्याहरू छन् हार्डवेयर व्यवसायसँग।
भनेपछि अब यस्ता खालका समस्याहरू समाधान गर्नको लागि के भइदियोस् जस्तो लाग्छ?
हजुर, यस समाधान हुनलाई चाहिँ कस्तो हुन्छ भने अब जस्तै म एउटा पसल मात्रै लागेर हुँदैन, एउटा सङ्घबाटै, निर्माण सङ्घबाटै कुरा हुनुपर्छ। कुनै पनि पसलले यति समयभन्दा यति समय उधार नदिने अथवा उधारै नबेच्ने एउटा प्रावधान ल्याउनुपर्छ होइन। अब उधारो दियो सबै व्यवसायीहरू अब धराशायी नै हुने पनि स्थिति आउन नआउला भन्न सकिँदैन भोलिका दिनमा। उधारो दियो, एउटा घर बन्दाखेरि तपाईँको लगभग एउटा हाम्रो रड सिमेन्ट सेनिटरी आइटम गर्दा 30-35 लाखको हाराहारी थोरैमा पनि त्यति जान्छ है। त्यति सामान दिँदाखेरि 2-4 लाख रुपियाँ दिएपछि घर सबै बन्छ जस्तो पनि गर्नुहुन्छ कतिजना कस्टमरहरूले, त्यो चाहिँ हुँदैन। 2-4 लाख दिएर फेरि 30 लाख रुपियाँ हामी डुबाइराखेका हुन्छौँ होइन। त्यस्तोलाई चाहिँ अब निर्माण सङ्घबाटै उधारोलाई कन्ट्रोल गर्ने तपाईँको होइन सीमित उसमा उधारो फाल्ने तपाईँको अथवा उधारै नदिने प्रावधानहरू ल्याउनुपर्छ। यही गरिदिए अझ सजिलो हुन्छ हामीलाई।
अनि यसमा जस्तै यहाँहरूको आफ्नै पनि अब हार्डवेयर व्यवसायीहरू त धेरै हुनुहुन्छ जिल्लामा, जिल्ला बाहिर पनि होइन।
हजुर
अब यहाँहरूको व्यवसाय व्यवसाय बिच पनि इम्प्योर कम्पिटिसन होला नि होइन?
हजुर हुन्छ, एकदम
त्यो इम्प्योर कम्पिटिसनलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले?
यस्तो हुन्छ। अब जस्तै मेरै एरियामा म पहिला एउटा सिङ्गल थियो, त्यसपछि अहिले लगभग 8वटादेखि 10वटाको हाराहारीमा हामी हार्डवेयरहरू छौँ वरिपरि नै। कस्तो हुँदो रहेछ भने ग्राहक अब अहिलेको चलाक ग्राहक एउटा लिस्ट बनाएर ल्याउँछन् अनि ल यो पसलले यतिमा दिएको छ, यो पसलले यतिमा तपाईँले दिने कि नदिने भन्छन्। अब आफ्नो आएसम्म दिन्छौँ हामी, कहिलेकाहीँ ग्राहक आफैले घटाएर ल्याइदिन्छ, त्यो चाहिँ दिँदैन। अब म आफू चाहिँ घटी घटाउमा गर्दैन, म आफै पहिला रेट एकदमै नेट रेट दिएको हुन्छु मैले, त्यो घटाउने रेट त्यस्तो गर्न मिल्दैन। कहिलेकाहीँ अब कुनै पसलले घटाइदिन्छ, अब मैले दिएको रेटभन्दा अर्कोले थोरै 2-4 रुपियाँ घटाइदिन सक्छ, आश त हो मान्छेलाई होइन, अब काम लिन पाए हुन्थ्यो भन्ने हुन्छ। म चाहिँ नेट नै रेट दिन्छु, मेरो डाइरेक्ट फ्याक्ट्रीबाट जति आफ्नो लगानी छ होइन, आफ्नो कति परेको छ त्यही अनुसार म भाडा जोडेर नेटमै हो। जस्तै हामीलाई बोनस आउने कुराहरू हुन्छ, सिमेन्टमा जति खपत गर्न सक्यो त्यति बोनस आउँछ होइन, त्यो बोनस मात्रै खाएर मैले काम गर्ने गरेको छु अहिले। हामीलाई जति घटाउन सक्यो त्यति त हामीलाई कम्पनीबाट बोनस आउँछ होइन। त्यो भएर जस्ताको तस्तै बेच्छु, कति ग्राहकहरूले बुझ्दैनहुन्न, ल त्यो पसलले यति दिए भन्ने हुन्छ, अनि यो पसले पसले पनि जुत्छ फेरि, अझ मैले दिएको रेट उसले अलिकति घटाएर पनि दिन्छ, त्यस्तो समस्याहरू हुन्छ अलिअलि।
हजुर,
अब आफूले विचार गरेर आफूले
भनेपछि आफ्नै प्रतिस्पर्धी साथीहरूसँग पनि जुधिरहनु परेको छ, समाजमा देखिएका विकृति विसङ्गतिहरूसँग पनि जुधिरहनु परेको छ।
जुझ्नुपर्छ। हजुर जुझ्नु परेको छ,
अनि व्यवसाय भएको नाताले अब क्रेडिट पाटोदेखि लिएर हरेक पाटोहरूमा चाहिँ सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ र 10 वर्षको यात्रामा एउटा छुट्टै किसिमको फड्को पनि मार्नुभएको छ।
गर्दै मारेको छ। हजुर
त्यसको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु। अब यो कन्स्ट्रक्सन व्यवसाय सँगसँगै हार्डवेयर व्यवसाय सँगसँगै यहाँले यसको अलावा अन्य सेक्टरमा पनि धेरै कामहरू गर्नुभएको छ भन्ने हामीले चाहिँ बुझेका छौँ, यसको इन्फर्मेसन पाएका छौँ।
हजुर हजुर हजुर
यो व्यवसायको पाटोलाई केही बेरको लागि चटक्क छोडेर यहाँ आबद्ध हुनुभएको अथवा यहाँ इन्भल्भ हुनुभएको अरू सेक्टरको बारेमा कुरा गर्दा कुन कुन फिल्डमा यहाँ चाहिँ आबद्ध हुनुहुन्छ?
हजुर। म समाजसेवा गर्नमै रुचाउँछु आफूलाई। म तपाईँको व्यवसाय हुन्छ मेरो शनिबार छुट्टी होइन। अब आज मात्रै पनि म भर्खरै यहाँ इन्टरभ्यू दिनुभन्दा अगाडि एकैछिन अगाडि म बेवारिसीहरूको लागि खाद्यान्न लिएर गएको थिएँ। त्यहाँ अप्ठ्यारो छ, अब मान्छेले खान पाएको छैन भन्दाखेरि एउटा मनमा मानवता भइसकेपछि के गर्नुपर्छ जस्तो लाग्छ। अनि बेला बेलामा म यो समाजसेवामा लाग्छु। त्यस्तै गरेर म कहिलेकाहीँ रमाइलोको लागि गीतहरू, भजनहरू, म आफू भजन पनि गाउँछु, भजन पनि लेख्छु, मेरा भजनहरू पनि छन् होइन, धेरै युट्युबहरूमा छ। हामी भजन गाउने मोडलिङमा पनि मेरो त्यत्तिकै रुचि छ, समाजसेवामा र मोडलिङमा।
भनेपछि सरले भन्नुभयो यो कार्यक्रममा आउनुभन्दा थोरै समय अगाडि नानगढको नदी किनारामा रहनुभएका व्यवहारिक व्यक्तिहरूलाई खाना खुवाएर आउनुभयो भनेर जानकारी गराइसक्नुभयो।
हजुर हजुर
यो कुरो यहाँले भनिरहँदा दर्शकवृन्दहरूलाई एउटा जानकारी पनि हुनसक्छ। हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकवृन्दहरूको आसपासमा छरछिमेकमा यदि कोही त्यस्ता पीडित व्यक्तिहरू हुनुहुन्छ जसलाई सपोर्ट सहयोगको खाँचो छ भने त्यस्ता व्यक्तिहरूले यहाँबाट सहयोग पाउन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
एकदम। कोही खान पाउनु भएको छैन होइन, कपडाहरू लगाउनलाई गाह्रो छ त हजुरहरूको छिमेकहरूमा कोही त्यस्तो दुखी देख्नुहुन्छ भने कृपया मलाई डाइरेक्ट हजुरहरूले सम्झिन सक्नुहुन्छ। म एकदम मनैदेखि सहयोग गर्छु, म कतिको समय सहयोग गर्न सक्छु, म मेरो मनदेखि नै सहयोग गर्छु। त्यस्तो व्यक्तिहरू मैले देख्न सक्दिनँ, किनभने म पनि त्यो परिवेशबाट आएको हो होइन। आफू पनि एउटा सानो हुँदाखेरि तपाईँले कसले के देला भन्ने एउटा त्यस्तो परिवेशमा हुर्किएको मान्छे, त्यही भएर मैले दुखीहरूको मन बुझेको छु होइन। त्यस्तो यहाँहरूले जसले जहाँ देखे पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर पनि म यहीँबाट दिन्छु, 98 550 65 549। यहाँहरूले जसले जहाँ देख्नुहुन्छ कृपया मलाई फोन गरिदिनु होला, म त्यहीँ आइपुग्छु।
अर्जुनजीको यो विशाल हृदयको लागि अभियान टेलिभिजनको तर्फबाट पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले भन्नुभयो जस्तै अहिले कोरोना महामारीले गर्दा सिङ्गो विश्व नै एउटा त्रास र पीडामा डुबिरहेको बेलामा नेपालका विभिन्न ठाउँहरूमा धेरै व्यक्तिहरू पीडामा हुनुहुन्छ होला, पक्कै खान पाउनु भएको छैन होला, लाउन पाइरहनु भएको छैन होला, उपचार गर्न पाइरहनु भएको छैन होला। यहाँहरूको समाजमा, यहाँहरूको छिमेकमा यदि कोही पीडित हुनुहुन्छ, कसैलाई सहयोगको अपेक्षा छ भने अर्जुन सापकोटा युवा व्यवसायी जो सहयोगको लागि तत्पर हुनुहुन्छ, आतुर हुनुहुन्छ, त्यसैले यहाँहरूले उहाँलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि सहयोगको अपिल गर्न सक्नुहुन्छ भने अभियान टेलिभिजन जो बाइपास रोडमा रहेको छ, थानी चोकमा रहेको छ, अभियान टेलिभिजनको कार्यालयमा आएर पनि अर्जुन सापकोटाज्यूसम्म पुग्ने एउटा बाटो चाहिँ हामी देखाइदिनेछौँ। त्यसैले यही कार्यक्रम मार्फत यहाँको स्थानीय तहमा कसैलाई सहयोगको अपेक्षा भएमा पक्कै पनि यहाँले सम्पर्क गर्नुहोला। अर्जुनजीलाई पुनः हामी यो चाहिँ समाजसेवाको कार्यमा लागिरहनुहोला र धेरै व्यक्तिहरूलाई उद्धार गर्नुहोला भन्न चाहन्छु।
बिचमा एउटा कुरा जोडिहाल्छु सर है। जस्तै यो एरियामा म छु, मैले सहयोग गर्न सक्छु र कतिजनाले यो कार्यक्रम पनि हेरिरहनु भएको छ, उहाँ बाहिर बाहिर हेर्दाखेरि पनि उहाँहरूलाई पनि होइन सेवा गर्नुपर्छ है, ठाउँ ठाउँमा दुःखी भएकोलाई हामीले पनि सेवा गर्नुपर्छ है भन्ने मानवता चाहिँ भित्र हुनुपर्छ। हामी बल्ल बल्ल यो मनुष्य जीवन पाएका छौँ है। भन्छन् विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो श्रृङ्गारमा के छ र, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो मनुष्य जीवन हामी बल्ल बल्ल पाउँछौँ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, यो कर्ण, यो कान, कानलाई संस्कृतमा कर्ण भन्छ। यो कर्ण कान के को लागि बन्यो भन्दाखेरि विद्याहरू सुन्नको लागि, हरे राम हरे राम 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 जप, यो मन्त्र जप्नको सुन्नको लागि, महामन्त्रहरू सुन्नको लागि, भगवानका गुणानुवादहरू सुन्नको लागि, राम्रो राम्रो कुराहरू सुन्नको लागि यो कर्ण कान सृजित भएको हो। दानी गर्न भनेर हात बनिए बाला भेरी के फल। हामी यो हस्तम, यो हात के को लागि भन्दा बन्यो भन्दा दान गर्नको लागि, दुखीहरूको सेवा गर्नको लागि यो हात बनेको हो। बाला लगाएर म कसरी राम्रो हुन्छु भनेर त्यो राम्रो बन्नको लागि यो हात बनेको होइन। यो दुईटा हात भगवान्ले दिएको हात हामीले सेवा गर्नको लागि, दुखीहरूको सेवा गर्नको लागि, अनाथहरूको सेवा गर्नको लागि यो हात बनेको छ। जिब्रो पढ्न र मन्त्र जप्न बनियो श्रृङ्गारमा के छ र। हामी अरूको उपकार गर्नको लागि जिह्वम जिब्रो बनेको हो। त्यसैले उपकार होस्, अरूको भलो चिताउनको लागि यो जिब्रो बनेको हो। स्वाद लिनको लागि मात्रै होइन, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र, गुणरत्नमालामा यसरी लेखेको छ। यो मनुष्य जीवन श्रृङ्गार गर्नको लागि होइन, राम्रो बन्नको लागि होइन, यो दुखीहरूको सेवा गर्नको लागि बल्ल बल्ल यो पाउने मनुष्य जीवनलाई सार्थक बनाउनुपर्छ हामीले कर्म गरेर।
पक्कै पनि निकै राम्रो चाहिँ कुरा यहाँले राख्नुभएको छ। उहाँले संस्कृतबाट नेपालीलाई उल्था गरेर यो कुरो भनिरहँदा सर कतै संस्कृतको पनि विज्ञ हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
मेरो पढाइ चाहिँ संस्कृतबाटै हो। मैले पढ्दा पढ्दै मेरो बाध्यताले बिचमा पढाइ छोड्नु पर्यो, यही बिजनेसमा लागियो।
हजुर,
अब मैले लगभग 12 वर्ष मेरो संस्कृत नै अध्ययन हो। मेरो व्याकरण विषय लिएर मैले संस्कृत अध्ययन गरेको।
12 वर्ष संस्कृत पढ्नुभयो भनेपछि संस्कृतको पनि राम्रो ज्ञान छ।
हजुर, 12 वर्ष। हजुर
संस्कृतको ज्ञान हुने व्यक्ति पक्कै पनि ज्ञानी हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ। एउटा व्यवसायी व्यक्ति जसले फरक फरक सेक्टरमा लगानी गरिरहनु भएको छ, फरक फरक सेक्टरबाट आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। यसको अलावा सङ्गीत र मोडलिङमा पनि उहाँको दखलता रहेको कुरा उहाँले जानकारी गराइसक्नु भएको छ। भर्खरै मात्र संस्कृतको विद्यार्थी भएको र संस्कृतको ज्ञान गुणका कुराहरू पनि उहाँले हामीसँग सेयर गरिसक्नु भएको छ। यसरी फरक फरक फिल्डमा बसेर काम गरिरहँदा र यो अवस्थासम्म आइपुग्दा यहाँले जस्तै हाम्रो नेपाली एउटा उखान पनि छ, भाग्य र परिश्रमलाई दाँजेर हेर्ने, भाग्य नै भएन भने परिश्रम गरेर मात्र हुँदैन भन्ने एउटा जमात छ भने कतिपय जमात चाहिँ भाग्यले मात्र हुँदैन परिश्रम गर्नुपर्छ भन्ने जमात पनि हामी पाउँछौँ।
हजुर हजुर,
अब यहाँको परिभाषामा चाहिँ यो भाग्य र परिश्रमलाई कसरी जस्टिफाई गर्न चाहनुहुन्छ?
धन्यवाद सर। मैले पहिला पहिला मैले पनि सोच्थेँ यो मेरो भाग्यमा छैन होला, म काम गर्न सक्दिनँ, म सफलता पाइनँ भन्ने लाग्थ्यो सुरुवाती समयमा। सुरुवाती समयमा ओहो भाग्यमा छैन होला, त्यही भएर नभएको होला जस्तो लाग्थ्यो। अनि मैले परिश्रम गर्न थालेँ है। मैले भाग्य त मेरो के छ पछि थाहा होला, परिश्रम चाहिँ गर्नुपर्छ है। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीतामा पनि भनिएको छ, कर्म गर फलको आश नगर। अनि त्यही भएर मैले कर्म गर्नुपर्छ, कर्म गरिसकेपछि त्यसको फल के पाउँछु भनेर मैले कर्म गर्न थालेँ, परिश्रम गर्न थालेँ। त्यही परिश्रमले गर्दा म आज एउटा सफलताको केही मात्रामा खुड्किलो चढ्न सफल हुँदैछु।
लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्कै पनि, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्य पनि, तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। भने भाग्यमा जे छ त्यो भएर छाड्छ, किन गर्नु पर्यो भन्यो भने कहिल्यै सफलता हासिल गर्न सकिँदैन। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, तोरी र तिलमा त्यो दानामा तेल छ नि, तर त्यो आफै कहाँ झर्छ र? हामी मेलमा लगाएर पिसाउनुपर्छ, पिसाएपछि मात्र त्यो दानाबाट तेल निकाल्न सक्छौँ। त्यसैले हामीले कर्म चाहिँ गर्नै पर्छ, कर्म गरेपछि मात्र त्यसको फल प्राप्ति गर्न सक्छौँ, हामी सफलतामा पुग्न सक्छौँ। त्यसैले भाग्यमा जे छ भनेर भाग्यको मात्र विश्वास नै गर्नु हुँदैन, भाग्यमा भएको चिज त अटोमेटिक आइहाल्छ होइन। तर परिश्रम चाहिँ गर्नै पर्छ, नगरिकन सुती सुती चाहिँ खान पुग्दैन, काम गर्नै पर्छ। अगाडि त्यो सफल भइन्छ भइँदैन, भाग्यले साथ देला नदेला पछिको दिनको कुरा हो त्यो, तर काम गर्नु चाहिँ अगाडि बढ्नै पर्छ। आफू अगाडि नबढिकन हामी सफलता प्राप्ति गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पहिल्यै हामीले त्यसलाई आकलन गर्नु हुँदैन र काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अवश्य नै चन्द्रमालाई छुने एउटा आँट राख्नुपर्छ, उडी छुने चन्द्र एक भन्छ, हामी चन्द्रमालाई छुने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ, काम गर्नैपर्छ।
पक्कै पनि हामीले भाग्य छ भन्दैमा कर्मै गरेन भने त फल प्राप्त हुने कुरै भएन।
हजुर,
सायद यहाँले पनि भाग्यलाई दोष दिएर बस्नुभएको भए आज यो अवस्थामा आउनुहुने थिएन।
यो अवस्थामा आउँदैन। हजुर,
त्यसैले यस कार्यक्रम मार्फत हामी आम नेपाली युवाहरूलाई भाग्यमा मात्र विश्वास गर्ने होइन कि भाग्य आफ्नो ठाउँमा हुन्छ, कर्म पनि सँगसँगै अगाडि लानुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। युवा व्यवसायी भएको नाताले नेपालका अधिकांश युवाहरू विदेशिन बाध्य छन्, विदेशको भूमिमा पसिना बगाउन बाध्य छन्। दुई चार पैसा कमाउनको लागि परिवारलाई छोडेर विदेशी रहेका युवाहरू र नेपालमै पनि केही गर्न सकिएन भनेर भौतारिरहेका युवाहरूलाई यहाँको तर्फबाट कस्तो म्यासेज दिन चाहनुहुन्छ?
म विदेशमा हुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु। पक्कै पनि उहाँहरू पनि रहरले होइन विदेशिनु भएको, यहाँका कठिनाइहरू, यहाँका समस्याहरूलाई बुझेर यहाँ केही गर्न सकिँदैन होला भन्ने एउटा जमातले गर्दाखेरि उहाँहरू विदेशिनु भएको छ। उहाँहरूलाई धेरै दुःख छ। हामी पनि, म पनि आफू वर्ष वर्षमा म बाहिर जान्छु, नेपालीहरूको दुःखहरू देख्छु। त्यहाँ कतिजना आफ्ना साथीहरू भेट्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यति दिनरात 16 घन्टा 18 घन्टा काम गरेको छु, दुःख छ, खानेलाई त्यो आफू कोठामा बनाउनु नै बेर हुन्छ भनेर एउटा प्याकेट लिएर उहाँहरू जानुहुन्छ काममा, यति दौडधुप छ। अब जापानमा त तपाईँको खुट्टा गलेर अब कतिको खुट्टा सुन्नियो गल्यो, त्यो समस्याहरू धेरै नै छ। तर मैले सकेसम्म नेपालमै गर्नुहोस्, जति जानुभएको छ उहाँहरूले ठिक्क अब आफूलाई आफ्नो हेल्थलाई विचार गरेर आफ्नो जीवन रहे मात्र हामी अरू चिज कमाउन सक्छौँ, अरू चिज जोड्न सक्छौँ। त्यसैले आफूलाई ख्याल गरेर काम गरौँ र नेपालबाट सकेसम्म म विदेश जानलाई तपाईँहरूलाई प्रोत्साहन गर्दिनँ। यहीँ पनि छ, म पनि केही गर्न सक्दैन होला भनेर विदेश कहिलेकाहीँ त पलायन हुन्छ जस्तो लाग्थ्यो, तर थोरैबाट म सुरु गरेँ। सुरुवाती गर्दा गर्दै अहिले मैले करोडौँको बिजनेस स्थालन गरेको छु, करोडौँमा खेलिरहेको छु। त्यस्तै गरेर अब यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। सुरुमै हामी करोडौँ लगानी गर्नु पर्दैन, थोरै लगानीबाट हजारबाट लाख हुँदै हामी लगानी गर्न सक्छौँ। थोरै आफ्नो व्यवसायलाई थोरै थोरै गर्दै बढाउन सक्छौँ होइन। यहाँ पनि छ, मैले पनि गर्न सकेँ, म जस्ता युवाहरूले पनि अलिअलि गर्नुभएको छ, गर्न सकिन्छ नआत्तिकन होइन, धैर्यताका साथ काम गर्ने हो भने नेपालमा पनि छ। एउटै क्षेत्र अँगाल्नुपर्छ भन्ने छैन, यहाँ धेरै चिजहरू छँदैछ, जे चिजबाट पनि हामी गर्न चाहिँ सक्छौँ है भन्ने एउटा म्यासेज दिन चाहन्छु।
भनेपछि अर्जुनजी, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले पहिले पनि जानकारी गराइसकेको छु। आजको यो भलाकुसारीमा मैले यहाँलाई सोध्न छुटेका अथवा यहाँले दर्शकवृन्दहरूलाई भन्न छुटेका केही कुराहरू छन् भने प्लिज राखिदिनु होला।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु अभियान टेलिभिजनलाई, जसले मेरो आज मेरा दुई चार कुराहरू, मेरा व्यवसायका कुराहरू, तिता मिठा कुराहरू राख्ने एउटा जुन अवसर प्रदान गर्नुभयो। यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी समाजसेवामा पनि अगाडि बढ्नुपर्छ। हामीले कमाएको सम्पत्ति दशांश भए पनि हामीले सेवामा खर्चिनुपर्छ र काम गर्नलाई हामी हिचकिचाउनुहुन्न। सानो ठुलो जस्तो काम परे पनि हामी गर्नुपर्छ। गरेपछि मात्र हामी सफलता हासिल गर्न सक्छौँ भन्दै मेरो पसल लङ्कुमा छ, अर्जुन इन्टरप्राइजेस, यहाँहरू पनि आउन सक्नुहुन्छ, भेटघाट गर्न सकिन्छ। त्यहाँबाट यहाँहरूले पनि यस्तो चिजहरू चाहिएको छ, निर्माण सम्बन्धी सामानहरू चाहिएको छ भने सुपथ मूल्यमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
अर्जुन सापकोटाजी, आज हाम्रो बिज टक कार्यक्रममा हुनुहुन्थ्यो युवा व्यवसायी अर्जुन सापकोटा। अर्जुन सर, यहाँलाई यहाँको समय र यो साथको लागि अभियान टेलिभिजनको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
र अभियान टेलिभिजनको यो नियमित कार्यक्रम बिज टकमा आज हामीले भरतपुर महानगरपालिका लङ्कु निवासी युवा व्यवसायी अर्जुन सापकोटालाई निमन्त्रणा गरेर उहाँसँग केही व्यवसायका भलाकुसारीहरू गऱ्यौँ। सँगसँगै उहाँको जीवनसँग जोडिएका केही कुराहरूलाई कोट्याउने र उहाँका फरक पाटोको बारेमा पनि चर्चा गर्ने प्रयत्न गऱ्यौँ। आगामी कार्यक्रममा यस्तै अर्का एकजना सफल व्यवसायीलाई हामी यस कार्यक्रम मार्फत अभियान टेलिभिजनमा लिएर आउने नै छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएकोले म कार्यक्रम प्रस्तुता दीपक गौतम पनि बिदा हुन्छु। हस्त, नमस्ते।